अब हाम्रो बुझाइ अलिक फरक रह्यो। आध्यात्मिक हुनु भनेको पूजापाठ गर्नु, प्रार्थना गर्नु, कुनै निश्चित भगवानलाई मान्नु, यो चाहिँ अध्यात्म हो भन्ने बुझाइ रह्यो। यही त्रुटिपूर्ण रह्यो। अध्यात्म भनेको त आफ्नो क्षमताको विकास हो, आफुलाई जान्नु हो। आफुलाई जान्दै जान्दै उसले आद्य आत्मा, आदि अनादिदेखि रहेको कहिल्यै नष्ट नहुने आत्मतत्त्वलाई पनि जान्नु। अध्यात्म त जान्नु चाहिँ, कसैलाई मान्नु अध्यात्म होइन, आफुलाई जान्नु अध्यात्म। र आफुलाई जान्ने व्यक्तिले मात्रै अवसर पाउँछ। जसलाई म के हुँ, मसँग के क्षमता छ भन्ने नै थाहा छैन, उसले कसरी अवसर पाउँछ? म के गर्न सक्छु भन्ने त थाहा पाउनु पर्यो नि, अनि न अरूलाई भन्ने मसँग यो क्षमता छ, म यो यो काम गर्न सक्छु।